नेपालमा अहिले अब फेरि बिजुलीको चाहिँ समस्या समाधान चाहिँ नहोला जस्तो छ। अब बिजुली चाहिँ फेरि लोडसेडिङ हुने, लाइन काटिने यो स्थिति चाहिँ उत्पन्न हुने देखिँदैछ। यो अब जनताहरूले फेरि समस्या हुन्छ। बिजुली चाहिँ अब लोडसेडिङ भयो, लाइन काटियो भने अनि कल कारखानाहरूलाई चाहिँ, उद्योगहरूलाई अनि जनताहरूलाई समस्या हुन्छ। यसमा चाहिँ अब यो पहिले विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई यो हटाउनु भनेको चाहिँ यो नेपाल सरकारको यो पनि कमजोरी देखिन्छ। किन भनेदेखि अब उनले चाहिँ राम्रो काम गरिराखेको छ, उसको क्षमता छ, सक्षम योग्यता छ र अनि लोडसेडिङलाई पनि उनले अन्त्य गरेको छ, हटाएको छ। अनि जति पनि कल कारखाना उद्योगलाई पनि दैनिक चल्ने चाहिँ उनले उसको राम्रो काम दक्षताले गर्दा, योग्यताले गर्दा उद्योग कल कारखाना पनि अब चाहिँ बिजुली आपूर्ति विद्युत भइराखेको छ, उद्योग कल कारखाना चलिराखेको छ। तर अहिले आएर चाहिँ अब उनलाई पदबाट जो चाहिँ बर्खास्त गरियो, हटाइयो, यो चाहिँ गलत काम हो। किन भनेदेखि अब अर्को हितेन्द्र देव शाक्य भन्ने चाहिँ विद्युत प्राधिकरणको चाहिँ महानिर्देशक नियुक्ति गरेको छ। अब उसँग चाहिँ यो नेपालमा चाहिँ विद्युत को चाहिँ आपूर्ति गर्ने उसँग अब शक्ति छ कि छैन, उसँग अनुभव ज्ञान छ कि छैन, क्षमता छ कि छैन। हेर्नुहोस्, लोडसेडिङ हुनु भएन। अनि जति पनि कल कारखानामा चाहिँ नियमित चाहिँ त्यहाँ विद्युत आपूर्ति गर्नु पऱ्यो, त्यहाँ कल कारखाना उद्योगहरू चल्नु पऱ्यो। अब फेरि अब हितेन्द्र देव शाक्य भन्ने जो विद्युत प्राधिकरणको महानिर्देशक नियुक्ति भएको छ कुलमान घिसिङलाई चाहिँ हटाएर, अब यसले गर्दाखेरि भोलि गएर यो त समस्या हुने, देशमा समस्या, बिजुलीको समस्या हुने चाहिँ स्थिति उत्पन्न हुन सक्दछ। हेर्नुहोस्, यो हुनाको कारण अब नेपाल सरकारले जो अहिले विद्युत प्राधिकरणका महानिर्देशक चाहिँ कुलमान घिसिङलाई हटायो, यो हटाउनु नुभन्दा अगाडि उनले चाहिँ विचार गर्नु पर्थ्यो। अब भोलि गएर देशमा चाहिँ बिजुलीको विद्युतको समस्या हुन्छ कि भन्ने उनीहरूले चाहिँ अलिकति विचार गरेर मात्रै हटाउनु पर्थ्यो क्या। त्यतिकै त्यो उनले कुलमान घिसिङलाई चाहिँ हटाउनु हुने थिएन। किन कुलमान घिसिङकै पालामा लोडसेडिङ पनि अन्त्य भएको छ र 17-18 घन्टासम्म चाहिँ जो बिजुली चाहिँ विद्युत चाहिँ लोडसेडिङ हुन्थ्यो, उनले चाहिँ उसैको पालामा त्यो लोडसेडिङ अन्त्य भयो। अनि कल कारखाना उद्योगमा पनि नियमित विद्युत चाहिँ उनले आपूर्ति गरिदियो। उसँग केही क्षमता छ, सक्षम छ, योग्यता छ भन्ने त त्यसले पनि प्रत्यक्ष प्रमाण गर्छ। हेर्नुहोस्, र मान्छेको लाई व्यक्तिलाई प्यारो गर्ने होइन क्या, व्यक्तिको अनुहार हेरेर प्यारो गर्ने होइन, कामलाई कार्यलाई प्यारो गर्ने, उसको दक्षता, शक्ति, बुद्धिलाई, सक्षम योग्यतालाई चाहिँ जनताहरूले तपाईँ खोज्छ क्या। हेर्नुहोस्, अब व्यक्तिको अनुहार मात्रै हेरेर के गर्ने, केही काम गर्न नसक्ने, उसँग योग्यतै छैन, उसँग शक्ति नै छैन, उसँग दिमाग ज्ञानै छैन, सक्षमै छैन, योग्यतै छैन हो भने त्यस्तो व्यक्तिले चाहिँ अब जनताहरूले चाहिँ के अनुहार हेरेर चाहिँ जनताहरू चाहिँ बस्नु। यो कुरा चाहिँ अब अहिले आएर अब यो विद्युतको समस्या फेरि चाहिँ नेपालमा हुन्छ कि भन्ने यो त चाहिँ अब डर भइराखेको छ। ठाउँ ठाउँमा लोडसेडिङ पनि हुन थालेको छ भन्ने चाहिँ कुरा सुनिएको छ। अब यो हुनाको कारण चाहिँ नेपाल सरकारले चाहिँ अलिक सोचेर चाहिँ अब यो विद्युत आपूर्ति चाहिँ फेरि नियमित भएन भने नेपालको चाहिँ उद्योग धन्दामा ठुलो हानि नोक्सानी हुन्छ। उद्योग कल कारखाना उद्योगमा चाहिँ उत्पादन बन्द हुन्छ, हानि नोक्सानी हुन्छ। अनि यता जनतालाई चाहिँ समस्या हुन्छ, विद्युत चाहिँ लाइन काट्यो भने समस्या हुन्छ। यो स्थितिमा चाहिँ नेपाल सरकारले चाहिँ राम्रो एउटा चाहिँ योग्य व्यक्ति, सक्षम।
काम गर्नु सक्ने यस्तो व्यक्तिहरूले चाहिँ अब नेपाल सरकारले चाहिँ विद्युत प्राधिकरणको महानिर्देशकमा नियुक्ति गर्न सक्नुपर्छ। हेर्नुहोस्, र व्यक्तिको अनुहार हेरेर यो त नातावाद कृपावाद व्यक्तिको अनुहार हेरेर यो देशको विकासमा भरे पछि पर्छ, देशको विकास अगाडि बढ्न सक्दैन र भोलि चाहिँ नेपाल चाहिँ अन्धकार हुन्छ र आवश्यकता विकासमा चाहिँ अगाडि बढ्ने होइन, पछाडि ढल्दै जान्छ। यो हुनाको कारण चाहिँ अब के गर्ने त भन्दाखेरि अब हितेन्द्र देव शाक्यले चाहिँ अहिले जो चाहिँ विद्युत प्राधिकरणको महानिर्देशकमा नियुक्ति गरेको छ। अब यसले चाहिँ नियमित नेपालमा चाहिँ विद्युत आपूर्ति गर्न उसँग योग्यता छ कि छैन, सक्षम छ कि छैन, उसँग ज्ञान छ कि छैन, शक्ति छ कि छैन, हेर्नुहोस् भन्ने चाहिँ अब अहिले जनताले धेरै शङ्का गरिसकेको छ। अब भोलि फेरि अब यस्तै लोड सेडिङ हुँदै जाने हो भने विद्युत आपूर्ति गर्नु चाहिँ अब भएन भने सबै कल कारखाना उद्योगहरू बन्द हुँदै जान्छ। अनि उता नेपाललाई घाटै घाटा हुन्छ। यता जनताहरूले चाहिँ अब लोड सेडिङ भयो भने चाहिँ जनताहरूले पनि समस्या समस्या भयो, अब विद्युत लाइन काटिएपछि यो हुनाको कारण अब नेपाल सरकारले चाहिँ अलिकति होसियार गरेर ध्यान दिएर मान्छेको चाहिँ योग्यता हेरेर, काम हेरेर, उसँग क्षमता हेरेर मात्रै ठुल्ठुलो पदमा चाहिँ मूल्याङ्कनको आधारमा, उसको काम योग्यता सक्षमको आधारमा चाहिँ ठुल्ठुलो पदमा नियुक्ति गर्ने चाहिँ नेपाल सरकारले चाहिँ यो चाहिँ अध्ययन गरेर सोच्नु पर्यो। हेर्नुहोस्, जतापायो त्यतै मान्छे चाहिँ यो त अनुहार हेरेर चाहिँ, व्यक्ति हेरेर चाहिँ नियुक्ति गर्ने, भरे काममा चाहिँ जिरो, न उसँग योग्यता छ, न उसँग क्षमता छ, न उसँग ज्ञान छ। हेर्नुहोस्, अब गर्ने के त? अनि अब सिङ्गो सिङ्गो नेपाललाई हानि नोक्सानी हुन्छ भरे, होइन, जनताहरूले समस्या समाधान हुन्छ, जनताहरूले दुःख पाउँछ। हेर्नुहोस्, र यो हुनाको कारण अब व्यक्तिलाई चाहिँ हामीले चाहिँ छान्ने होइन, योग्यताको आधारमा, सक्षमको आधारमा, काम गर्न सक्नेको आधारमा काम गर्ने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ विद्युत प्राधिकरणमा चाहिँ नियुक्ति गर्नुपर्छ। र अब हितेन्द्र नारायण देवले पनि होला पिएचडी गरेको छ इलेक्ट्रिकलमा, इलेक्ट्रिकमा पिएचडी गरेको छ, डिग्री गरेको छ, होइन, गरेको छ नि। गरे के गर्ने र? अर्का बुद्धिले किताब लेख्यो, पढ्यो, अनि किताबमा जे जे लेखेको छ त्यही त्यही सार्यो, पास भयो, अनि पिएचडीको प्रमाणपत्र लियो, अनि डिग्री लियो। भरे काम किताबमा लेखेको सीमित ज्ञान हुन्छ। उनले बाहिर कहाँ हातले काम गर्दाखेरि उनले काम गर्न केही सक्दैन, उसँग केही क्षमता हुँदैन, कोही ज्ञान हुँदैन, उसँग केही योग्यता हुँदैन। त्यो प्रमाणपत्र चाहिँ उही दराजमा ठन्काएर राख्यो, भरे काम गर्न भन्दाखेरि चाहिँ जिरो, सबै केही काम गर्न नसक्ने। त्यो प्रमाणपत्र भनेको उसको व्यक्तिगत परिचय हो र डिग्री गर्नु, पिएचडी गर्नु भन्ने यो ठुलो कुरो पनि होइन। तपाईँहरू जनताहरूले यो कुरो बुझिसकेको छ। यो त पिएचडी डिग्री भने यो त गाडी चलाउने ड्राइभरले पनि पिएचडी डिग्री गरेको प्रमाणपत्र छ। यो त खाना पकाउने कुकरसँग पनि पिएचडी डिग्री गरेको प्रमाणपत्र छ। र यो त चाहिँ रिक्सा तान्ने, ठेला तान्ने, रिक्सा चलाउने, ठेला तान्नेसँग पनि यो त पिएचडी डिग्री गरेको प्रमाणपत्र छ। यो त चाहिँ इँटा बोक्ने, ढुङ्गा बोक्ने, लेबर काम गर्नेसँग पनि यो त पिएचडी डिग्री गरेको प्रमाणपत्र छ। तर त्यो पिएचडी डिग्री गरेको प्रमाणपत्र भन्ने, पिएचडी डिग्री गर्नु भन्ने, प्रमाणपत्र पाउनु भन्ने ठुलो कुरो चाहिँ होइन। अर्को बुद्धिले लेखेको किताब पढ्यो, अनि किताबमा जे जे लेखेको छ त्यही त्यही चाहिँ पढ्यो, त्यही त्यही एक्जाममा चाहिँ जाँचमा सार्यो, पास भयो। तर चाहिँ अब काम गर्ने कुनै काममा दक्षता हुनु पऱ्यो, योग्यता हुनु पऱ्यो, काम गर्न सक्ने हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, अनुभवी हुनु पऱ्यो। र त्यो प्रमाणपत्रले काम गर्ने त होइन, काम त मान्छेले गर्ने हो। र त्यो प्रमाणपत्र, पिएचडी डिग्रीको प्रमाणपत्र भनेको चाहिँ उसको व्यक्तिगत उसको परिचय हो। हेर्नुहोस्, कुनै काम गर्दा त्यो व्यक्तिले काम गर्ने हो। हेर्नुहोस्, अनि त्यो व्यक्ति त्यो विषयमा, विद्युत सम्बन्धमा त्यो सक्षम छ कि छैन, योग्यता छ कि छैन, उसँग चाहिँ कति ज्ञान छ त? त्यो एउटा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। र पिएचडी डिग्री गर्नु भन्ने कुरो ठुलो कुरो चाहिँ होइन। पिएचडी डिग्री भन्ने कुरो प्रत्येक एउटा रिक्सावाला, ठेलावाला, एउटा गाडी चलाउने ड्राइभर, एउटा खाना पकाउने कुकर, एउटा चाहिँ इँटा बोक्ने, ढुङ्गा बोक्ने लेबरसँग पनि पिएचडी डिग्री गरेर प्रमाणपत्र छ। हेर्नुहोस्, तर त्यो प्रमाणपत्र भनेको उसको व्यक्तिगत परिचय हो। उनले अब त्यो प्रमाणपत्रले भोलि काम गर्दैन, कुनै काम गर्दा मान्छेले काम गरेर देखाउने हो। मान्छे सक्षम हुनु पऱ्यो, योग्यता हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो। र त्यसकारण चाहिँ आज आएर चाहिँ अब कुलमान घिसिङ भनेको धेरै सक्षम व्यक्ति हो, योग्यता भएको मान्छे, शक्ति भएको मान्छे। हेर्नुहोस्, उसले चाहिँ अब यत्रो लोड सेडिङ नै अन्त्य गरिदियो। यता चाहिँ विद्युत प्राधिकरण बिजुली चाहिँ घाटै घाटामा गएको, उनले चाहिँ नाफामा चाहिँ फाइदै फाइदामा कति खर्ब फाइदामा उनले चाहिँ विद्युतलाई चाहिँ उनले फाइदामा उनले चाहिँ विकास गर्यो। उसैको then हो, उसैको दिमाग हो। हेर्नुहोस्, नत्र भने गर्ने भए त त्यस्तो कुलमान घिसिङ जस्तो पिएचडी गरेको, डिग्री गरेको यहाँ त लाखौँ लाखौँ छ। हेर्नुहोस्, प्रत्येक व्यक्तिहरूले चाहिँ सबले चाहिँ पिएचडी डिग्री गरेको छ नि, केही काम गर्न सक्छ। गर्ने भए त कुलमान घिसिङभन्दा अगाडि चाहिँ लोड सेडिङ किन 18-19 घन्टासम्म दिनमा हुन्थ्यो त? अरूले पनि लोड सेडिङ अन्त्य गर्नु पर्थ्यो नि त, अरूले पनि काम गर्न सक्नु पर्थ्यो नि त। हेर्नुहोस्, त्योभन्दा अगाडि त्यस्तो विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङभन्दा अगाडि कति आए कति गए, कसैले पनि केही पनि गर्न सकेन। आखिरी न लोड सेडिङ गर्नु सक्यो, न बिजुली चाहिँ घाटै घाटामा छ त्यसलाई फाइदामा चाहिँ बिजुलीलाई फाइदा गर्नु सक्यो। अहिले किन कुलमान घिसिङ आएपछि उनले किन लोड सेडिङ पनि अन्त्य गरे? अनि घाटै घाटामा गएको बिजुली बेचेर उनले खर्बौँ रुपियाँ नेपाललाई आम्दानी, रुपियाँ आम्दानी पनि भयो। उसको then हो, उसको दिमाग हो, उसको योग्यता हो, उसको सक्षम हो। हेर्नुहोस् तपाईँको नत्र भने अब यो हितेन्द्र नारायण देव शाक्य भन्ने यसले पिएचडी गरेको छ, डिग्री गरेको छ, पिएचडी गरेको छ होला नि, तर विद्युत सम्बन्धमा चाहिँ यसलाई त्यति सक्षम योग्यता ज्ञान भए जस्तो मलाई चाहिँ लाग्दैन। उही प्रमाणपत्र पिएचडी डिग्रीको चाहिँ प्रमाणपत्र चाहिँ टाँस्यो, दराजमा राख्यो, बस्यो। हेर्नुहोस्, काम गर्नु केही नसक्ने, काम गर्न नसकेपछि काम गर्न नसके पछि तपाईँको त्यसको असर चाहिँ प्रत्यक्ष सिङ्गो नेपालको विकासमा बाधा अवरोध हुन्छ, सिङ्गो नेपालको जनताहरूले दुःख पाउँछ। हेर्नुहोस्, यो हुनाको कारण म आउने दिनहरूमा चाहिँ यदि चाहिँ अब लोड सेडिङ भयो, हितेन्द्र देव शाक्यले चाहिँ यो अहिलेको विद्युत प्राधिकरणको महानिर्देशक नियुक्ति भएको छ, यिनले चाहिँ विद्युत चाहिँ नियमित आपूर्ति गर्न चाहिँ सक्ला जस्तो मलाई लाग्दैन। भरे गएर चाहिँ हेर्नुहोस्, सिङ्गो नेपालको उद्योग कल कारखानाहरू उद्योगहरू बन्द हुन्छ, जनताले समस्या समाधान हुन्छ। यो स्थितिमा के गर्ने त? हेर्नुहोस्, हामीले सक्षम व्यक्ति, योग्यता व्यक्ति काम गर्न सक्ने चाहिँ दैनिक बिजुली चाहिँ कहीँ लोड सेडिङ नहुने, उद्योग कल कारखाना सबै चाहिँ उद्योगहरू धन्दा चल्ने त्यस्तो योग्यता भएको सक्षम भएको हामीले व्यक्ति चाहिँ कुलमान घिसिङ नै हो। हेर्नुहोस्, अरूले चाहिँदैन, अरूले सक्दैन। र यसको लागि नेपाल सरकारले चाहिँ राम्रो अध्ययन गरोस्। र यदि चाहिँ हितेन्द्र देव शाक्यले चाहिँ अब यो विद्युत मा चाहिँ अब विद्युतको नियमित आपूर्ति गर्न चाहिँ यसले चाहिँ अब विद्युतलाई चाहिँ फाइदै फाइदामा जो लाने यसले चाहिँ काम गर्न सक्ला जस्तो मलाई लाग्दैन। अब तब नेपाल सरकारले के गर्छ यो चाहिँ कामको मूल्याङ्कन गर्नुहोला। र भएन भने अन्त्यमा कुलमान घिसिङलाई फेरि पनि नियुक्ति गर्नुपर्छ। देशको चाहिँ विद्युतको चाहिँ नेपालमा चाहिँ बिजुलीको समस्या समाधान गर्ने, देशको चाहिँ विकासकोले चाहिँ अगाडि बढ्ने र देशको उद्योग धन्दा चाहिँ चलाउने र बिजुली को समस्या समाधान गर्ने सक्षम योग्य शक्ति भएको हौसला आँट भएको कुलमान घिसिङ नै उनलाई फेरि नियुक्ति गर्नु पर्छ। र अब नेपाल सरकारले यो चाहिँ अलिकति सोचेर मूल्याङ्कन गरेर अनि चाहिँ विद्युत प्राधिकरणको महानिर्देशकमा नियुक्ति गर्नु पर्छ भन्ने जनताहरूको भनाइ पनि यही छ।
म गुलुपना घाममुठी।